नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा दैनिक उपासना युट्युब प्रसारणमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ, साथै ख्रिस्टीय अभिवादन, जय मसीह। आजको पाठ छ कान्जुसिपना अथवा कन्जुसाइ, स्टिन्जिनेस। एउटा सिकारी चाहिँ शिकार खेल्नलाई जङ्गलमा जान्छ अनि उसले चाहिँ एउटा भाँडा बोकेको हुन्छ है, एउटा भेसल चाहिँ, एउटा सानो पट बोकेको हुन्छ जसको मुख चाहिँ सानो हुन्छ है। अनि उसले लगेर चाहिँ त्यो चाहिँ बाँदरहरू भएको छेउछाउमा भएको बाँदरहरूको छेउमा राखिदिन्छ अनि त्यो भित्र चाहिँ उसले चाहिँ बदम हालिदिन्छ है। अनि ऊ गएर लुक्छ अनि बाँदरहरू आउँछ अनि बाँदरले आएर चाहिँ एउटा बाँदरले चाहिँ हात हाल्छ है। हात हालिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ ऊ चाहिँ उसको हात चाहिँ लक हुन्छ, उसले मुठी बनाउँछ अनि भित्र हाल्दा उसले सक्छ अनि बाहिर निकाल्नु चाहिँ उसले सक्दैन। अनि त्यति बेला चाहिँ सिकारी चाहिँ एउटा लौरो लिएर आउँछ है। अनि सबै बाँदरहरू भाग्छ, तर त्यो बाँदरले चाहिँ त्यो मुठी चाहिँ त्यो बदम चाहिँ उसले खोल्ने छोड्नै मान्दैन है। अनि मान्दै मान्दैन, छोडेको भए चाहिँ उसको हात फुत्किन्थ्यो अनि फुत्केर ऊ चाहिँ बाँच्थ्यो है, ऊ भागेर चाहिँ। तर उसले चाहिँ त्यो बदमको लोभले गर्दाखेरि चाहिँ उसले चाहिँ छोड्नै मागेन अनि त्यसले गर्दाखेरि चाहिँ सिकारी आएर चाहिँ उसलाई हिर्काउँछ अनि हिर्काइसकेपछि चाहिँ ऊ चाहिँ मर्छ त्यहाँनिर। यहाँनिर हामी देख्न सक्छौँ कि त्यो बाँदरको कन्जुसीपनाले चाहिँ उसको चाहिँ त्यहाँनिर चाहिँ मृत्यु भएको छ। बाइबलले पनि हामीलाई यो कुरा सिकाउँछ कि चाहे कमाउने कुरामा होस्, पैसा रुपियाँमा होस्, चाहे हाम्रो समय दिने कुरामा होस्, कसैलाई दिने कुरामा होस्, हामी कन्जुसी चाहिँ हुनु हुँदैन भनेर बाइबलले सिकाउँछ। हितोपदेश 11:24 भन्छ, कोही मानिस उदार हातले खर्च गरेर पनि धनी नै हुन्छ, अर्कोले असाध्यै जो गर्छ र पनि गरिब भएर मर्छ। यहाँनिर चाहिँ त्यो मान्छेले चाहिँ जो मान्छेले खर्च गर्छ ऊ चाहिँ उसलाई सबै कुरा नै पुगिसरी हुन्छ। अनि जसले चाहिँ खर्च गर्दैन, जसले चाहिँ कन्जुसी गर्छ, जसले चाहिँ राख्छ, जसले चाहिँ बचाउनु मात्रै खोज्छ, जसले चाहिँ पैसाको पछि मात्रै जान्छ, उनीहरू चाहिँ गरिब नै हुन्छ भनेर बताएको छ। किनभने चाहिँ उसको जीवनमा, उसको परिवारमा, उसको कामकाजमा चाहिँ परमेश्वरको आशिष चाहिँ रहँदैन। धेरैजनाले चाहिँ आज यो कुराको कारणले गर्दाखेरि चाहिँ आफ्नो कन्जुसी, आफ्नो लालचीपनाको कारणले गर्दाखेरि चाहिँ सेवकाई प्रार्थनामा पनि समयहरू कतिजनाले दिन सक्दैन। प्रियहरू, आजको वचनले हामीले यो कुरा सिकाउँछ कि आज हामीले चाहिँ यो कुराहरू चाहिँ छोड्नुपर्छ। मैले भन्नु खोजेको चाहिँ धनी नहुनु भनेको होइन, तर पैसाको लालच नगर्नु भनेको हो। नत्र त शरीर र आत्मा हाम्रो दुइटै नै नष्ट भएर जान्छ यसको पछि कुद्दा चाहिँ है। किनभने यो चाहिँ सुलेमान राजाले भनेको छ, बतासलाई खेदेको जस्तै हो भनेर बताएको छ है। दोस्रो कोरिन्थी 9:7 चाहिँ यहाँनिर बताएको छ कि हरेक मानिसले आफ्नो मनमा अड्कले गरोस्, न त चित्त दुखाएर न जरुरत भएकोले, किनभने खुसी साथ दिनेलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। जसले खुसीसँग दिन्छ उसलाई चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ। प्रियहरू, आज तपाईँ अनि मैले कतिजनाले दिन्छौँ होला है, तर परमेश्वरले चाहिँ हाम्रो इन्टेन्सन, हाम्रो मोटिभलाई चाहिँ उहाँले हेर्नुहुन्छ। 16को यहाँ हितोपदेश 16:2 भन्छ, मानिसको सारा चालचलन उसको आफ्नै दृष्टिमा शुद्ध होला। हुनसक्ला हाम्रो विवेकले भन्ला यो ठिकै छ है, मैले कन्जुसाइ गरेको छुइनँ, तर मानिसको इच्छा जाँच गर्ने परमप्रभु हुनुहुन्छ। तपाईँको अनि मेरो चाहिँ इन्टेन्सन अथवा हाम्रो इच्छा अथवा हामीले के कसरी सोचेका छौँ है, हाम्रो भित्रको कुराहरू चाहिँ के छ, हामीले कुन चाहिँ प्रकारले दिइरहेको छौँ भन्ने कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ। हामी धेरैजना धनी भएर पनि गरिब छौँ, किनभने चाहिँ हाम्रोमा दिने इच्छा भन्ने कुरा छैन, खालि कन्जुसाइपना छ है। हुँदा हुँदा पनि हामी दिन सक्दैनौँ, जान्दैनौँ। तर आजको वचनले हामीले यो कुरा उत्साह गराउँछ अनि सल्लाह दिन्छ कि हामी गरिब भएर पनि धनी हुने इच्छा गरौँ, आफ्नो हृदयलाई चाहिँ ठुलो बनाएर। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।